सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका सुलभ अग्रवाल र दीपक भट्टको घर तथा हिमालय रिइन्स्योरेन्समा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको छ। शंकर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष अग्रवाल र इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको छ। सत्ता शक्तिमा रहेका दलका नेता, सार्वजनिक ओहदाधारी, पदाधिकारी तथा कर्मचारीसँगको पहुँचमा रहेर ठूला सार्वजनिक खरिदका ठेक्का, जलविद्युत, ब्याङ्क, बीमा लगायत कम्पनीका लाइसेन्स हात पार्नेदेखि वार्षिक बजेटमा समेटिने करका दर हेरफेरसम्मका शंकास्पद गतिविधिमा संलग्न रहेको आरोप लाग्दै आएको छ। भट्टलाई चैत 19मा र अग्रवाललाई 21 चैतमा पक्राउ गरिएको थियो। इन्फिनिटी होल्डिङ्स र शंकर ग्रुप बीच भएको शंकास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा सुरुमा शंकर अग्रवाललाई र त्यसको तेस्रो दिनमै सुलभलाई पक्राउ गरिएको थियो।